ल, नुवाकोट जिल्ला पशु सेवा कार्यालयबाट हाम्रो कार्यालय प्रमुख डाक्टर रामप्रकाश प्रधान सहितको टोली, किसानहरूको तर्फबाट यहाँ तिलक नेउपाने सहितको टोली, कामधेनु गाई फार्म यति बेला चाहिँ च्याङ्ली पालुङटार आइपुगेका छौँ। है, अनुशासित भएर यहाँको नियम पालना गरेर मापदण्ड पुरा गरेर, होइन बासु सर?
हो, एकदम एकदम।
सबैजनाहरू एक ठाउँ जम्मा हुनुहोस्, कुरा एकैचोटि सुन्नुहोस्।
यो पत्रकार फोटोग्राफी गरेर हुन्छ।
ल।
अब अहिले मका गाईको सङ्ख्या छ 360वटा पुच्छर गनेर।
हुन्छ सर।
दुध दिने गाई छ 150वटा। यो सबै 4 महिना मुन्तिरका बच्चा हुन्। यिनीहरू जन्मिएपछि हामी थुनमा दुध खुवाउँदैनौँ। कुरो पहिले बोतलमा खुवाउँछौँ, त्यसपछि गएर बाल्टीमा खुवाउँछौँ। दिनको 4 लिटर दुध दिन्छौँ। गाईको एक ल्याक्टेसन भने 305 दिन हुन्छ एक बेत भने है। कसैको 12-14 महिना देला यहाँ भन्ने निस्किन्छ, त्यो वैज्ञानिक आधार होइन। 300 त्यसमा हामीले 4 महिना दुध दिएपछि 6 महिना दुध हामीलाई भयो, पहिलो बात है। दोस्रो कुरा हामीका बाछोको प्रब्लम छ। बाछोलाई मजाले
मार्ने कुरो छ उहाँले बाछा
बेउती दुध खानुहोस्, उसको आमाको दुध काल हुन्छ जान्छ। कुरो बुझ्नुभयो?
काफ स्कोर हुन्छ।
मर्छ।
जान्छ। तेस्रो कुरा मलाई त मेसिनले दुध दिनुपर्छ। मेसिनले दुध दिँदाखेरि मैले बाछी लगाएर दुध दुहुन थालेँ भने त बिहान दुध बेलुका, बेलुका दुध भोलिपल्ट बिहान हुन्छ। वर्षको 4-5वटा गाई बाछो मलाई चाहिन्छ त्यो राष्ट्रिय प्रजननमा पठाउन। त्यो साँढेको बिउ जम्मा पारेर तपाईँहरूको आउने हो। कुरो बुझ्नुभयो त?
बुझ्यो।
ल।
त्यो राम्रो कुरो।
कति राम्रो
तर बाछो धेरै चाहिँ बाछो मार्ने आइडिया चाहिँ उहाँसँग छ, मार्ने नै हो क्या।
है, तपाईँ जथाभावी रूपमा चाहिँ।
यो ग्रुपमा फोटोग्राफी चाहिँ गर्दै गर्नु है, भन्नु नपरोस् है।
म्याटहरू आएको रहेछ है गाईलाई। छ गाईलाई त म्याट हाल्नु मैले।